नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा घर घर दर दर गर्ने गर्दछौँ। आफ्ना मानिसको कृतित्वको बारेमा, साहित्यकार कलाकारहरूको कृतित्वको बारेमा दुई चार कुरा मनमुटुका कुरा लिन हामी घुमफिर गर्छौँ। विशेष गरेर म रेवती मोहन तिमसिना। आज म जिल्लाको रौतामा छु। रौताको 6 नम्बर धनसिरी हो, 6 नम्बर धनसिरीमा छु। यहाँ एक गोर्खे भाइले एउटा नयाँ उद्योग थालेको हामीले चाल पायौँ र के कस्तो रहेछ, कसरी यस्तो खालको अवधारणा आयो भन्ने बुझ्नको लागि म यहाँ आएको हुँ। र मेरै छेउमा दाहिनेपट्टि उद्योगी भाइ छन्, उहाँलाई दिग्दर्शन असममा स्वागत।
नमस्ते, मेरो नाम हो मिलन शर्मा, घर नम्बर 6 धनसिरी रौता हो।
बहुत धन्यवाद। र मिलन शर्मा हो, मिलन शर्मा उहाँले एउटा उद्योग कस्तो थाल्नु भएको छ भने यो विशुद्ध पानी खुवाउने व्यवस्था, वाटर प्लान्ट हो, सेफ वाटर सेभ लाइफ। अनि भारत सरकारको पनि बहुत त्यस्तो खालको जमर्को चलिरहेछ, घर घर राम्रो विशुद्ध पानी पुर्याउने। र उहाँले नि भाइले नि एउटा एकजना ऊ जस्तै हामी त अनएम्प्लोइमेन्ट भन्दछौँ होइन, अनएम्प्लोइमेन्ट उद्योग गरेर यो पानी विशुद्धिकरण, विशुद्ध पानी बेच्ने र त्यस्तै तरिकाले आफ्नो व्यवसाय गर्ने।
पनि इम्प्लोइमेन्ट भएर
अझ यो अवधारणा, यो धारणा कहिले आयो, किन आयो, कसको प्रेरणा?
यसै त म बाहिर बसिरहेको थिएँ 10-12 वर्षदेखिबाट। बाहिर महाराष्ट्रमा म बस्थेँ, होटलमा जबमा थिएँ। त्यहाँबाट अनि घरमा आएर अहिले त्यही एउटा आफ्नो केही गरेर उ गरौँ भन्ने थियो, एउटा रेस्टुरेन्टहरू केही खोलौँ भन्ने थियो। फेरि यसलाई पछाडि अनि त्यहाँबाट त्यस्तो असुविधा पर्नाले गर्दाखेरि यो पानीको एउटा बिजनेस चालु गरेर बस्न उ गर्नु
ठिकै छ, पानीको बिजनेसै गर्नुपर्छ भन्ने धारणा चाहिँ कहाँबाट पाइयो, किन पाइयो? के यो अलिक सस्तो सजिलो छ र गर्नुपर्छ किन अन्तै वा धेरै लाभजनक छ, कस्तो के छ?
लाभदायक होइन। अब पानी, राम्रो पानी खुवाउन पनि एउटा समाजसेवा जस्तो पनि हुन्छ, आफ्नो बिजनेस पनि हुन्छ, एउटा धर्म पनि हुन्छ।
समस्या भयो धर्म पनि हो।
त्यही सोचेर अब 3-4 लाख रुपियाँको लागत स्टार्ट गरेर एउटा पानीको उ गरिएको छ चलाउनु।
हो, अच्छा ठिकै छ।
हजुर,
एउटा अवधारणा पनि ठिकै हो। शुद्ध मानिसको स्वास्थ्यमा पुरा मात्रामा सुन्दर राख्नका लागि निर्भर गर्छ पानीमाथि है। जस्तै अब जन्डिस भयो, डायरिया डिसेन्ट्री भयो, अन्यान्य केही त्यस्तो खालको फुड पोइजनिङहरू के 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 सबै पानीसँगै सम्पर्कित छ। एउटा मान्छेले विशुद्ध पानी खान पायो भने धेरै धेरै दिन सुस्थ सबल पनि हुन्छ। अरू पानी विशुद्ध खाएन भने त्यो असुविधामा पर्छ। अहिले फेरि समस्या के छ भने हाम्रो यो प्रान्तको पानी 50 फुटभित्रमा आइरन हुन्छ, 50 फुट तल आइरन हुँदैन। अर्को एउटा ठुलो बिख के छ भने आर्सेनिक छ। हाम्रो यो ठाउँको पानीमा आर्सेनिक छ। आर्सेनिकले के गर्छ भने भित्र भित्र पसेर स्लो पोइजनिङ जस्तो नि त, बिस्तारो बिस्तारो विषक्रिया गर्ने, 10 वर्ष 15 वर्ष 20 वर्षपछि एउटा भत्तै के ठुलो बिमार निकाल्छ र त्यसलाई जीवन एउटा अवसान गरिदिन्छ। त्यो आर्सेनिक हो, दोष हो। त्यहाँ अर्को एउटा यो के एउटा फ्लोराइड जनित एउटा रोग पनि हुन्छ, गाँठा गाँठा निकाल्ने शरीरमा बढ्न नसक्ने। त्यस पछाडि के हुन्छ भने पानीको डेफिसियन्सी के हो भने आयोडिनको डेफिसियन्सी हुन्छ। कति समस्या छन्, तिनै पानी हामीले खाएर हाम्रो गाउँका मान्छे पनि जान्दैनन् राम्रो पानी कस्तो हुन्छ। सिधै दमकलबाट पानी ल्यायो खायो, पाइपबाट खायो होइन, अलिकति बल्ल फिल्टर गरेर खायो। तर यो पानीले चाहिँ हाम्रो स्वास्थ्यमा निकै राम्रो प्रभाव पार्दछ र हामीले धेरै धेरै आशा गरेका छौँ होइन। अब कति रुपियाँ लागत लाग्दो रहेछ, यहाँ कति रुपियाँ खर्च गर्नुपर्छ, कतिजना मान्छे मेन पावर चाहिन्छ
पावर अहिले फिलहाल त नयाँ नयाँ हो, 1-1.5 महिना हुँदैछ चालु गरेको। अहिले घरकै अब दाजुभाइ मिलेर गरिँदैछ।
हो
हजुर, अनि लागत अब तपाईँको 3.5 लाख जति जान्छ अब यो बसाउनलाई। साथमा अब एउटा गाडी चाहिँदो रहेछ डेलिभरी दिनको लागि, त्यो पनि भिन्दै लिनु पर्यो होम डेलिभरी दिनको लागि।
घर घरै होम डेलिभरी। मार्केट अब 1.5-2 महिनामा के को मार्केट हुन्छ र होइन। अहिले त मान्छेले भर्खर भर्खर जानिसकेका छन्। यो त मार्केटमाथि भर गर्छ नि होइन। कन्ज्युमरहरू, लिने मान्छेहरू आफ्ना त्यस्तै खालको व्यवस्थित भएदेखि राम्रो हुन्थ्यो होइन। र यो 1.5-2 महिनामा कस्तो के अनुभव,
पहिला सुरु सुरुमै अब त्यस्तो 10-12वटा 15वटा त्यसरी नै जाँदै थियो। त्यहाँ पछाडि अहिले 1-1.5 महिनामा राम्रो जाँदैछ, 50-55सम्मको टार्गेट चल्दैछ अब अहिले दिनको।
परिसर चाहिँ कति कति टाढासम्म जानुपर्छ?
टाढा यहाँबाट तपाईँको ताराजुलीसम्म पनि दिए हुन्छ, यतापट्टि रौता चाराली एरिया, मराधनश्रीतिर पनि छ राम्रो सर्भिस।
हो, बहुत राम्रो।
हजुर,
अब कुरो के छ भने पानी कसरी फिल्टर हुन्छ यो भित्र हामी त अब कार्बन हालेर फिल्टर गर्छौँ, एक्वा गार्ड पनि छ, त्यस पछाडि पानी अमालेर 25 मिनट अमालेर सेलाएर खाँदा पनि हुन्छ। यो सिस्टममा कसरी पानी विशुद्धिकरण हुन्छ अलिकति भनिदिनु पर्यो, के तरिकाले?
यो तपाईँको बोरिङबाट निक्लेको पानी आएर पहिला फिल्टरमा जान्छ, त्यहाँबाट त्यसको दोस्रो फिल्टर छ, फेरि अरू एउटा फिल्टर छ, त्यहाँबाट गएर मसिनमा एउटा मिटर हुन्छ, त्यहाँ पानी बाहिर फ्याँक्छ र अर्को मिटरले राम्रो पानी फिल्टर गरेर उसमा हाल्छ।
नराम्रो पानी चाहिँ बाहिर फ्याँक्छ,
हजुर। अनि साथमा त्यसमा सोडियम र हाम्रो यो मिनरल पनि एड गरेको हुन्छ त्यही पानीमा।
मिनरलहरू हुन्छ, सोडियम हालिन्छ।
हजुर।
फिल्टर कसरी हुन्छ त्यहाँ? के कुनै लिक्विडहरू, कुनै दबाई
हालिन्छ। फिल्टर गर्नको लागि यसै मेटेरियलहरू हालेको हुन्छ, त्यस्तो लिक्विड दबाईहरूको केही युज हुँदैन त्यसमा।
त्यस्तो खालको होइन? अरू त के के मेटेरियल हालिन्छ त्यहाँ त?
हजुर। त्यो मेटेरियल त्यसमा अब कोइला हुन्छ, बलुवा हुन्छ, तर भिन्दै टाइपको अब यस्तो किनेर ल्याइन्छ त्यो।
ए अच्छा अच्छा अच्छा, त्यो त प्युरिफाइड होला त्यसो भए होइन।
हजुर। प्युरिफाइड वाटर हो। हजुर।
र हाम्रा साथीभाइहरू जुन अहिले निबनुवा भएर बसेका छन् होइन, अनएम्प्लोइ भएर बसेका छन्, के हाम्रा साथीभाइहरूले जग्गा जग्गामा यस्तो खालको प्लान गरून् कि के गर्नु?
होइन, सबैले गरेर उ गरेको राम्रो, एउटा आफ्नो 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 काम भनेको आफ्नै हुन्छ, बाहिर बसेर उ गर्नुभन्दा पनि अब सुविधा असुविधा कस्तो, केही एउटा उद्योग गर्नु,
के एउटा उद्योग गर्नु, एउटै उद्योग गर्दा पनि भएन नि त, एकै ठाउँमा 10वटा पसल भइदिए पनि बिक्रीबट्टा कम्ती हुन्छ, अरू अरू नयाँ उद्योग गर्नु कि
नयाँ नयाँ उद्योग पनि गर्न सकिन्छ, बहुतवटा छन् त्यस्ता अप्सनहरू।
के के छन् अलिकति भनिदिनु पऱ्यो।
अरू अब के भन्नु तपाईँले, त्यो डिसहरूको यो सब गर्न सक्छन् मान्छेले, हरेक थोकको छ त्यस्तो।
छ नि होइन?
अब सबैको साबुन बनाउन सक्छ, त्यो अब आफ्नो आफ्नो सुविधा अनुसार अब कसको फाइनेन्सियली हुन्छ त्यसको।
साबुन बनाउन सक्छन् होइन? र अदूर भविष्यमा के हाम्रो यस इलाकामा पानीको जुन अभाव, विशुद्ध पानीको जुन अभाव हो, यो दुर्गा धनश्री एक्वा प्लासले हाम्रो यताको पानीको अभाव दूर गर्छ होला त?
एक्वा प्लस दूर गर्न अब प्रयास गर्छु म पनि, अब मार्केट अझै धेरै अघि बढाउनको लागि। अहिले निकै नै हाम्रो गाउँमा निकै घरले नै सुरु गर्नुभएको छ, पहिला घर अहिले यो पानी खानु हुँदैछ बहुतजना घरमा।
फिल्टर। हो, त्यसो भए घर घरमा अब अलिकति सचेतनता त मिटिङ गरेर भए पनि आफ्नो क्लबको द्वारा होस् वा छात्र सङ्घद्वारा होस्, अलिकति सचेतनता यस अञ्चलमा राम्ररी चाहिँ यस्तो हाम्रो एकजना भाइले यस्तो गर्दैछन् र अलिकति कन्सियसनेस एउटा ल्याएर यही पानी खाने, 30 रुपियाँ दिएपछि त 20 लिटर पानी आइहाल्छ होइन। हामी दोकानमा 10 रुपियाँको दोकानको पानी खाँदैनौँ, आधा लिटर पानी खान्छौँ 10 रुपियाँको।
आधा लिटर पानी
यहाँ त हामी जस्तै उता पाउँछौँ, यहाँ कति रेट म जान्दिनँ, 20 लिटरको दाम 30 रुपियाँमा दिन्छन् उनीहरू है, 30 रुपियाँ त बहुतै सस्तो अरू निर्भरयोग्य पनि हो।
यहाँ पनि 30 रुपियाँ।
र अरू एउटा कुरो के छ भने अहिले यो मार्केटमा, बजारमा, व्यवसायमा धेरै असाधु व्यक्तिहरू छन्, पानी विशुद्ध भनेर मिलावटी गरेर पठाउँछन्, अशुद्ध पानी हामीले तिनीहरूलाई हो। अदूर भविष्यमा दुर्गा धनश्री एकुवा प्लान्टले यस्तो चाहिँ हामीले नगरोस् भन्ने एउटा सङ्कल्प आफूलाई लिनु पनि पऱ्यो होइन, लिनु पऱ्यो, किनभने व्यवसाय त सचेतनता है यो, जे राम्रो नराम्रो दुइटै पाटा हामीले विचार गर्नु, यो राम्रो हो यो नराम्रो हो। लोभमा परेर कोही त्यसो पनि गर्छन्। हामी आशा राख्दछौँ यो प्लान्टले राम्रो हुन्छ। अरू भाइ के भन्ने,
अब यो प्लान्ट उ गरेर एक दिनको बिजनेस होइन, बिजनेस अघि बढाउन छ भने त विशुद्धि गरेर त्यो पैसाको उसमा लागेर अशुद्ध वस्तु दिएर होइन, यसको लाइसेन्सहरू सब बनिसकेको छ, त्यही अनुसारले पानी टेस्ट भएर सबै थोक।
अशुद्ध वस्तु दिएर त भएन, सरकारको पनि नजर छ यसमा
हजुर, सरकारको नजरमा छ।
छ नि। ठिकै छ, केही बेर हामीले बात माऱ्यौँ भाइ के किन मिलन शर्मासँग।
मिलन शर्मा।
र नयाँ नयाँ प्लान्ट तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँहरूले, मेरो दर्शकहरूले आएर यस उद्योगको बारेमा, कम्ती पैसा उद्योगको बारेमा हेर्न सक्नुहुन्छ र आफूले पनि के एउटा गर्ने जमर्को गर्न सक्नुहुन्छ।
भइहाल्छ 3-4 लाख।
तपाईँहरू आइदिनु होला। र दिग्दर्शनको यो मदेरीमा तपाईँहरूले एकजना भाइ, हाम्रै गोर्खे भाइको उद्योगको बारेमा तपाईँ जान्नुभयो। अरू पनि धेरै जानकारी हामी दिँदछौँ। र आजलाई दिग्दर्शन असमबाट हामी कार्यक्रमबाट हामी बिदा लिन्छौँ र फेरि पनि भेट्ने आशा छ। नमस्कार।
अवश्य, नमस्ते।